हेलो, नमस्ते and welcome to our Pradeep sir vlog. आज चाहिँ हामी
झुले डाँडामा
पिकनिक आएको हामी। अब आज चाहिँ भ्लग हामीले स्टार्ट गर्दैछौँ किनकि प्रदीप सर चाहिँ एकदम बिजी हुनुहुन्छ।
पटेटो भन्न तर पटेटो होइन, यो चिकन हो होइन, चिकन तन्दुरी लेग पिस।
यहाँ हुनुहुन्छ हाम्रो प्रदीप सर।
आज हाम्रो म्यामहरूले चाहिँ भ्लग स्टार्ट गर्नु भएको छ। आजको भ्लग चाहिँ एकदम बबाल हुनेवाला छ ल है त, अन्तिमसम्म हेर्नु होला कस्तो लाग्छ जस्तो लाग्छ।
भाइरल हुनु पर्यो।
यो चाहिँ भाइरल हुनु पर्यो है। अब आज हामी चाहिँ हाइकिङमा गएको पनि देखाउँछौँ। तपाईँले चाहिँ गर्नु नि।
ल महिमा म्याम, तपाईँ के भन्न चाहनुहुन्छ? तपाईँको कला
के भन्न चाहन्छु यहाँ देखाउनु न, मेरो पीडा पनि मसला गएछ, मसला गएछ होइन
यस्तो भइरहेछ काम।
सरलाई सोध्नु।
यो चाहिँ हाम्रो भ्यू रहेको छ।
आजको हाम्रो
अब चाहिँ symbol of peace.
Thank you very much ma'am. आज हाम्रो दिदीहरूको सिन चाहिँ मलाई मजा लागेको छ।
दिदी पनि यहाँनिर जोडिनु।
दिदीहरू यता हुनुहुन्छ, खत्रै हाँसिदिनु भयो दिदीहरूले।
चिज त्यहाँ छ,
ए ल दिदीलाई कस्तो लागिरहेछ?
एकदम रमाइलो।
उहाँ चाहिँ हामीलाई मिठो मिठो खाजा बनाएर दिने जुनेली दिदी। हाम्रो उहाँ हुनुहुन्छ माया दिदी।
म चाहिँ अनि सुनामी म्याम चाहिँ आहा कति राम्रो चिटिक्क पारेर आउनु भएछ। खतरा म्याम।
तपाईँ नि चिटिक्क परेर आउनु भएको छ, हिँड्नलाई रेडी हुनुहुन्छ होइन त? यहाँ हाम्रो
आजको भिडियो चाहिँ एकदम स्पेसल रहन्छ, देखिसक्नु भएको छ, अन्तिमसम्म हेर्नु होला होइन। अघि नै चाहिँ हाम्रो भिडियो सबैको चाहिँ क्याप्चर गर्नुहुने उहाँ नै हो। ल हेर्नुहोस्, उहाँ एकछिन यहाँलाई स्वागत छ। आजको मेरो भिडियो चाहिँ यहाँले सुरुवात गर्दाखेरि चाहिँ कस्तो लागिरहेछ?
एकदम रमाइलो,
रमाइलो, रमाइलो पनि लाग्यो।
रमाइलो लागिरहेछ,
आजको दिन धेरै राम्रो हुनेछ।
सबैजनाले धेरै धेरै माया गरिदिनु होला।
यस,
सब्सक्राइब एकैचोटि 1K बढाइदिनु न, कति लोभी हौ।
हाम्रो विवेक सरको मुस्कान छ, यो स्वागत छ यहाँलाई चाहिँ।
धन्यवाद सर।
कस्तो लागिरहेछ?
एकदमै जो रमाइलो सर है। यो 6, 7, 8लाई र हाम्रो टोटल हाम्रो जो स्टाफहरू चाहिँ छौँ हामी आज एकदमै रमाइलो सर हामी आज है। यसको लागि हामी सबैले जो एकदमै मेहनत गरेका छौँ, जो गर्दै पनि छौँ सर।
विशेष गरेर तपाईँहरूलाई
भिडियोलाई चाहिँ तपाईँहरूले चाहिँ हेरिदिनु होला मेन कुरा। हस्, जस्तो भए पनि
जस्तो भए नि अन्तिमसम्म हेरेर साथ दिनु होला। अब हाइकिङको भिडियो त हामी पछाडि कन्टिन्यू गर्छौँ होइन। अब यो चाहिँ हामी बिहान पखेर यो चाहिँ झुले भन्ने ठाउँ हो। सायद यहाँको भिडियो यहाँहरू हामीले पहिला पनि एउटा दामी बनाएको थियौँ होइन, एक वर्ष भइसक्यो, एक वर्ष भइसक्यो, एक वर्ष हुँदैछ होला।
यो पनि पहिला त्यो एक वर्ष जति भयो होला सर, भयो हजुर, एक वर्ष जति भयो सर
ल ठिक छ, बाँकी त रमाइलो चाहिँ यो अघिनको गीतमा कपिराइट लाग्ने भएको कारणले मैले त्यहाँ चाहिँ गीत चाहिँ म्युट गरेको छु, यहाँहरूले अन्यथा नमानेर हेरिदिनु होला
भएको त्यसलाई चाहिँ।
नाचेको मात्रै के त हो त सर, नाचेको मात्रै हल्लेको मात्रै आयो त के काम त?
होइन। ल हाम्रो मिना मिसलाई स्वागत छ।
हजुर सर, धन्यवाद।
अनि तपाईँको प्रतिक्रिया के छ भन्नु त?
नाचेको मात्रै हल्लेको मात्रै के काम?
नाचेको मात्रै या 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 हो।
नाचेको एकदम रमाइलो गर्न आएको हो सर, रमाइलो गर्ने हो नि।
अनि गीतमा कपिराइट लाग्छ नि त म्याम, अनि अब अर्का गीतमा त्यसरी चाहिँ भिडियो राख्न मिल्दैन, अनि कपिराइट लाग्छ।
हो र, त्यस्तो न त हल्लेको मात्रै देखिने भयो भनेर के सर?
ल त म गीत गाउँछु, तपाईँहरू नाच्नु
ल हाम्रो चाहिँ म्याम, हाम्रो सीतामाया म्याम कस्तो लागिरहेछ तपाईँको नाच देखेर? म चाहिँ एकदम चाहिँ ढोक दिएँ।
ए नाग लामो
नाच उहाँको अघिनको दिदीलाई मलाई थाहै थिएन, तर पनि भ्लग स्टार्ट भइसकेको रहेछ। त्यसपछि क्याब निकालेर यसो उयो गरिदिनु।
होइन, क्याप त यो त झटपट क्याप हो, घाम छेक्नुपर्छ अनि पछि फेरि हो।
अनि गाजल त पुरै यता यतासम्म लत्तो भएको छ त।
के गर्ने, लाउने पानी छैन आज। अन्त नजर नलगाऊ भन्ने बेला यस्तो गरेको थियो, गइसकेको छ अन्त नजर।
ल ठिक छ, बिहान चाहिँ भ्लग चाहिँ उहाँहरूले स्टार्ट गर्नुभएको छ, यो भिडियो चाहिँ अन्तिमसम्म हेर्नु ल।
उयो दिन त क्या
1000 के हुनु पर्यो हजुरको,
यही हो कि
1000
1K होइन।
यही हो गाजल।
के भएपछि फेरि यस्तै रमाइलो गर्न आउनुपर्छ होइन है। ल अनि हाम्रो दिदी के छ, सैलुङको यात्राको याद आइरहेछ?
मलाई त सैलुङको यात्रा धेरै।
एमबी सर, यहाँलाई पनि फेरि अर्को नयाँ दिनसँगै नयाँ भिडियोमा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद धन्यवाद, नमस्कार।
अनि कस्तो लागिरहेछ आज चाहिँ यहाँ चाहिँ हामी यो ठाउँमा आउँदाखेरिको याद भनौँ, यो हुन त बिहान यो सुरुवाती हुँदैछ होइन सर, कस्तो लागिरहेछ?
हजुर हजुर, ए एकदमै बिन्दास लागिरहेछ, आफ्नै ठाउँ आफ्नै गाउँ होइन, यस्तो सैलुङको जस्तो क्या चुच्चो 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 छ, त्यो यस्तो यादगार भइरहेछ, यस्तो हिमाल पनि नजिकै देखिरहेछ है, यस्तो दामी छ क्या।
चुचो हो। हजुर हजुर, ल एकदम हाम्रो दिदीलाई मेरो भिडियोमा स्वागत छ। हाम्रो दिदी चाहिँ धेरै लाज मान्नुहुन्छ, अनि किन लजाउनु भएको थाहा छैन दिदी, किन लजाउनु भयो? ल ठिक छ, आज यहाँ आउनु कस्तो लागिरहेछ भन्नु त दिदी? एकदम रमाइलो। जानु।
के बोल्दैन बोल्दैन, त्यतिकै देखाउने मात्रै त हो नि यो।
हेलो
Hello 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 hello
hello यहाँ चाहिँ हाम्रो साथीहरू छ।
हेलो, तिमीहरू चाहिँ बफेलो। हेर यहाँ, यता यता देख।
हामी चाहिँ भ्लगर दुईजना।
खै खै, एकछिन एकछिन, यहाँ पनि यता देखाउन, यहाँ पनि यता देखा। हाहा, हामी चाहिँ भ्लगर दुईजना, भ्लगर दुवैजना।
के मेरो साथीहरू चाहिँ यहाँ प्रोजेक्ट गरिरहेछन्,
प्रदीप सरको भ्लगमा लाइक गरिदिनु होला, सब्सक्राइब, तर उसको लाइक नगरिदिनु होला प्रदीप सरको।
सेयर पनि। यो चाहिँ याङजु है। मिसहरू चाहिँ सबैजना उतापट्टि हुनुहुन्छ, सबैजना हिमालको दृश्य हेर्दै हुनुहुन्छ। अनि हामी पनि त्यही जाउँ ल त। हिमाल कस्तो राम्रो देखिरहेछ। अनि यहाँ चाहिँ सरहरू हुनुहुन्छ।
एकदम राम्रो छ।
2 4 ए म्याम यो पुग्छ पुग्दैन पुग्दैन क्या है?
ल विवेक सर चाहिँ यहाँ हुनुहुन्छ, हाम्रो सर विवेक सर र रूपेक सर।
मेरो
यहाँ चाहिँ रेमसाङ, यहाँ चाहिँ सलोमी साथी, अनि यहाँ चाहिँ आरसी सर यता हुनुहुन्छ।
ए सरहरू
खाजा चाहिँ आज यस्तो मिठो रहेको छ। अनि यहाँ चाहिँ मिसहरू हुनुहुन्छ। Hello miss.
हजुरहरूले खाजा खानुभयो? खाजा खानुभयो?
खाएम।
के खायो? हाम्रो पालो है त खाजा खाने। अब हामी चाहिँ अब खाजा खान जाँदैछौँ।
हस्, हामी चाहिँ यहाँ तल टुप्पोमा जाउँ है त साथीहरू। आयुषा, आयुषा लामा, हामी चाहिँ यहाँ मुनि जाउँ है त। ऊ आयुषा लामा नि आउँदैछ। यहाँ चाहिँ हिमाल राम्रो देखिरहेको छ। अनि हामी चाहिँ एकछिनपछि हाइकिङ चाहिँ मणिचुर जान आँटिरहेको छौँ। अनि प्रदीप सर पनि खाजा खाँदै हुनुहुन्छ। अहिले चाहिँ सबैजनाले प्रदीप सरको भिडियोमा युट्युब च्यानलमा सब्सक्राइब गरिदिनु, लाइक गरिदिनु, सेयर गरिदिनु है त। ल हेर्नुहोस् यस्तो राम्रो देखिरहेछ आज। अनि त्यहाँ चाहिँ टेन्ट उठाउँदैछ हेर्नु मान्छेहरू। ऊ यहाँ मुनि पनि रहेको थियो, अझै छ होइन, ऊ यहाँ तल छ। अनि हामी चाहिँ यति राम्रो भ्यू छ कि म चाहिँ हिँडेको हिँडे गरिरहेको छु अघिदेखि। अहिले चाहिँ सबैजना साथीहरूले खाजा खाएर सकिसकेका छन्। अब माथि जाउँ है त साथीहरू, सबैजना के गर्दै रहेछन्। मिसहरू चाहिँ खाजा खान आउनु भइरहेछ, हामीले चाहिँ खाएर सक्यौँ। अब एकछिन नाचगान हुन्छ र त्यसपछि मणिचुर हाइकिङ। अहिले चाहिँ सबैजना रमाएर नाचिरहेको छन्। हेलो हेलो, अब हामी माथि जाउँ है त। अब प्रदीप सरसँग कस्तो खाजा रहेछ सोधखोज गरौँ। हेलो प्रदीप सर, आज खाजा कस्तो छ?
न धेरै राम्रो छ। झामामुला सरहरूलाई सोधो।
कोही साथीहरू चाहिँ उता पर गइसकेका छन्। सर अब हामी हाइकिङ जाने होइन मणिचुर?
आजको भ्लग, आजको भिडियो पुरै चाहिँ एङ्कर गर्ने मान्छे हो हाम्रो सफलता दिदी। दिदीको लागि भए पनि च्यानललाई लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् होइन। ल त
ल अब यसै गरी यही मुनितिर बस्छौँ। सबैजना तल गइसके। ल फेरि ल कोही खेलिरहेको छन्। यो दुईजना चाहिँ के गरिरहेको छन्? प्रोजेक्ट।
होइन के?
अब हामी तल तल जाउँ है त। आरबी अब तल तल नजाऊ रे के?
कसको मोबाइल हो?
प्रदीप सर आजको युट्युबर म हो रे क्या?
छोरा छैन यार।
अब मणिचुर जान नि मैले गर्ने हो।
अब चाहिँ हामी चाहिँ तल जाउँ है त। म चाहिँ तल आइसकेँ। म चाहिँ हेर्नु है त, यस्तो राम्रो छ। गर्मी भइसक्यो, त्यो पनि टोपी फुकाल्न मन लागेको छैन। लु यहाँ चाहिँ बहिनी चाहिँ सबैजना सर म्यामहरू चाहिँ खाजा खानु भइरहेको छ।
खाजा खायो ल। या मेन
यहाँ चाहिँ प्रदीप सर, यहाँ चाहिँ मिना म्याम, यहाँ चाहिँ मनबहादुर सर
खाजा खानुभयो? खायौँ।
खाएँ। यहाँ चाहिँ मिसर हुनुहुन्छ।
सुन्दर सर,
हेलो सर,
सर
तपाईँले खाजा खानुभयो? खाजा कस्तो छ सर? हामीले खायौँ।
खै मलाई सोधेकै छैन, म त खाँदैछु त।
हजुर हजुर भन्नु, आज खाजा कस्तो छ?
खाजा कस्तो लाग्छ?
एकदम राम्रो छ, मिठो छ, मिठो।
थपेर खानु सबै थपे। कुमार सर पनि
कुमार सर चाहिँ ऊ बहिनीहरू यहाँ चाहिँ खाजा खानु भइरहेछ।
कस्तो छ खाजा?
एकदम मिठो छ, टेस्टी छ।
नुन अलिक बढी भयो।
नुन चाहिँ कम होला। ल
म्यागी तपाईँले चाहिँ किन अन्डा नखानु भएको?
अन्डा खाइसक्यो, अन्डा खाइसक्यो।
ए
ए
यहाँ म्यामहरू बसी बसी खाइरहनु।
हेलो म्याम, हेलो, खाजा कस्तो छ म्याम?
एकदम मिठो, पहेँलो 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 छ।
त्यो चाहिँ रोहितको बादर सर भर्खर खाना भयो।
यहाँ चाहिँ थपिएर खाइरहनु भएको छ। ए भर्खर खानु।
हेलो सरहरू, तपाईँहरू दुईजनाबाट कुनामा हुनुभयो?
ए पछि जाला फेरि। हेर खाँदै खाँदैछु मजाले। हेर यो चाहिँ हाम्रो के छ यो?
चना
होइन
कुखुराको फोक्सो त्यो।
हो सरहरू पनि
हजुर।
तिङ्ने
तिङ्ने रक्तुङ्ने
तिङ्ने तिङ्ने भन्छ, रक्तुङ्गे भन्छ।
ने अनि यहाँ त्यहाँ पनि दुईजना एकान्तमा।
हेलो महिमा म्याम, तपाईँले खाजा खानुभयो? मैले खाएर पेटै थपेर खानुभयो कि भएन? ल साथीहरू, हामी चाहिँ यता
नजाउँ होला तल माथि नै रमाइलो भइरहेको।
Hello guys, we are doing भन अब फेरि केही न केही गर्न। के गर्दैछौ ल भन।
हामी के गर्नु भ्लग बनाउँदै।
कस्तो वाला टाइपमा क्या, कस्तो टाइपमा यानि कि इन्टर भिडियो बनाउने। म चाहिँ अब पत्रकार जसरी आ गर्दै सोध्नु यहाँ बोइछ ब्याक क्यामेरा गर्नु, ब्याक क्यामेरा गर।
ऊ यहाँ फ्री फायर ग्याङ आज चाहिँ देखेन।
फ्री फायर
ऊ महिमा म्याम यहाँ फोटोसुट गर्न आँट्नु भइरहेछ।
अहो गाउँ
हेर्नु यो तल्लो कस्तो राम्रो देखिरहेछ तल्ल।
ऊ त्यहाँ
म त कति राम्री देखेछु भन्ने कुरा।
ए चस्मा फुकाल्नु न चस्मा एकचोटि। किन? अब यहाँ हेर्नु त कति राम्रो देख्नु।
मैले अहिले यसो हालेको,
तपाईँले पहिलाको भन्नु एकदम हो, तपाईँले राम्रो देखिरहेछ आज, साँच्ची साँच्ची हो।
अहिले यसो हालेको ल ल आऊ है यहाँ। ए
ल हामी चाहिँ आउनु उयो तलतिर जाऊँ।
आउनु यहाँ फोटो खिच्ने हो क्या? उयो पहिला ए
अनि यो पनि त हामीलाई चाहियो। अनि हेर यहाँ यत्रो ठुलो कागजहरू फ्यालेर राखेको छ कि कस्तो मान्छेहरू छ भने, यस्तो कस्तो कस्तो छ भने यिनीहरू यो स्कुलको, हाम्रो स्कुलको त्यो विद्यार्थीहरूको एउटा नराम्रो बानी चाहिँ यही हो क्या है।
फोहोर प्रदूषण भयो। ऊ त्यहाँ हेर लु एउटा पो टिपमा हजारवटा त कसरी टिप्ने?
ल हेर्नु हेर्नु यहाँ यी त्यति राम्रो छ है, तर यहाँ पानी नभएर होला। हेर्नु न योहरू कति सुक्खा भइसक्यो, कस्तो सुक्खा। अघि न हामीले यहाँको हेर्नु, यहाँको अघि न भाँचेर आगो बाल्न लगेको भए है, अघि न लगेको हो के छ।
हरियो हुनुपर्ने है।
उयो हेर न सल्लाहको कति सानो बोट छ साथीहरू, यहाँनिर उयो हेर्नु।
हाम्रो चाहिँ जाने बेला
अब हाम्रो चाहिँ हाइकिङ जाने बेला भइसक्यो रे,
त्यहाँ पनि भ्लग हुन्छ।
त्यहाँ पनि भ्लग हुन्छ हेर्नुहोस्
तिम्रो म प्रदीप सरलाई मागेर बनाउनु ल ल।
हुन्छ,
हिँड्दै हिँड्दैको कति मजाको हुन्छ है।
कस्तो राम्रो हुन्छ।
आउनु पऱ्यो खै म।
थाहा छ साथीहरू।
आगो बाल्न लाग्यो हामी चाहिँ आज अघि पनि बालेको थियौँ।
ल सरहरू चाहिँ माथि के सरहरू के माथि डिस्कस गर्नु एकछिन लाग्नु भयो।
ए अब जानेको पनि छ, त्यसैले केही कुरामा हो नि त हामी पनि जाउँ।
अब प्रदीप सरलाई सोधौँ हामी कतिखेर जाने भनेर है।
सर अब तपाईँलाई योभन्दा अगाडि कस्तो योभन्दा अगाडि तपाईँ कस्तो हुन्छ जस्तो लाग्छ?
प्रदीप सर, अब हामी कतिखेर जाने?
अब जाने, अब जानुपर्छ, जाँदैछु। हाम्रो आज क्यामराम्यान बहिनी मेरो विद्यार्थी उता हेर्दैछु, बाकी चाहिँ पछाडिको ग्याङहरू पनि आउँदै हुनुहुन्छ।
जाने भने होइन, हामी सबसे लास्ट हुन आँट्यो।
यस्तो लागिरहेछ कि धेरै चाहिँ गाह्रो भइरहेछ। हेलो यहाँहरू सम्पूर्णलाई चाहिँ welcome back to my Pradeep Sane official YouTube channel. अनि
हिँड्दा हिँड्दा बाटोमा थाकियो
थाकियो।
यो पीडालाई मनमा राखियो सिमसिमे पानीमा।
रेशम फिरिरी रेशम फिरिरी उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी। एक नाले बन्दुक दुई नाले बन्दुक मृगलाई ताकेको, मृगलाई मैले ताकेको होइन मायालाई ताकेको।
गर्मी भएको छैन तपाईँहरूलाई?
रेशम फिरिरी
रेशम फिरिरी उडेर जाउँ कि डाँडामा भौज्याङ रेशम फिरिरी। अर्को वाला, अर्को वाला,
अर्को वाला होइन भने सर तपाईँलाई गर्मी भएको छैन?
अर्को। मलाई हजुर, म मेरो भिडियो बनाउनुहोस्, क्याप्चर गर्नुहोस्, क्याप्चर ल भन्नुहोस्।
गर्मी भएको छैन तपाईँलाई?
ल अब बाँकी चाहिँ म सफलता दिदीलाई दिन चाहन्छु।
मलाई गर्मी भएको। मेरो नाम सफलता तामाङ, उसको नाम अनिसा मगर, आयुषा लामा।
अनिसा मगर। मेरो नाम आयुषा।
अनि आजको भ्लगर चाहिँ हामी नै हौँ। अनि सबैजनाले प्रदीप सरको भ्लगलाई चाहिँ युट्युबमा चाहिँ सब्सक्राइब, लाइक, सेयर गरिदिनु होला।
धन्यवाद।
अनि
सर तपाईँलाई गर्मी भएको छैन? मेरो नाम चाहिँ भन्दिनँ
यहाँ चाहिँ अनुष्का जी हुनुहुन्छ।
सर तपाईँलाई गर्मी भएको छैन?
अनि यहाँ चाहिँ मानबहादुर पाखरिन सर हुनुहुन्छ।
सर तपाईँलाई गर्मी भयो नि किन लगाउनु भएको ज्याकेट?
अनि यहाँ चाहिँ सुन्दर सर हुनुहुन्छ, हाम्रो सुन्दर सर।
जाडोमा हामीलाई गर्मी भइरहेछ तपाईँलाई जाडो। ओइ भिडियो गर्नु नि के हात देखेर मात्रै। ओइ
सुन्दर सर, म तपाईँलाई एउटा प्रश्न गर्न चाहन्छु, के तपाईँलाई गर्मी भएको छैन?
तपाईँहरूलाई चाहिँ आजको
हो, गर्मी त हुनैपर्छ।
मेरो भ्लग
एक्सक्युज मी म्याम, के तपाईँलाई गर्मी भएको छैन?
गर्मी भएको छैन। यो also my glass is black, so I feel not hot, I feel cool.
यस्तो गर्मीमा अनि कुल भइरहेको छ उहाँलाई। अनि यहाँ चाहिँ म्यामहरू हुनुहुन्छ टिकटक बनाउँदै। हेलो सर, तपाईँलाई गर्मी भएको छैन?
रकेट पनि
होइन, अलिकति पसिना आइरहेको छैन भाइ बहिनी,
कागजको रकेटमा चढेर गएर
तपाईँलाई के
मेरो जाडो, गर्मी भएको छैन, जाडो भइरह।
अनि लिएर आएको, त्यसैले
मुख धोएर
यो चस्मा दिदीलाई सानो भएन।
17.5 करोड।
अब
ल अब चाहिँ हामी
तपाईँहरू चाहिँ के पढाउनुहुन्छ? टिचर होइन त?
हजुर
हजुर के पढाउनुहुन्छ?
म social plus science.
Social science. Sir चाहिँ
म इङ्ग्लिस पढाउँछु।
इङ्ग्लिसमा।
हजुर र यो पछाडि देखेको दृश्य चाहिँ हाम्रो शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जको या अलिकति एउटा चाहिँ भवन रहेछ। त्यहाँबाट देखेको यो चाहिँ सिन्धुपाल्चोक जिल्ला हो। सिन्धुपाल्चोकको यो पछाडि हिमालको दृश्यहरू चाहिँ यहाँहरूलाई सम्झनाको लागि चाहिँ भयो र
कुन चाहिँ यो चाहिँ कुन चाहिँ पार्ट त्यो
रमाइलो चाहिँ रहनेछ।
हेलो हेलो काली
काली काली गइसक्यो। केबाट चाहियो?
नराम्रो नराम्रो
आधा घन्टा त दौडेर पुगिन्छ होला।
सर Hello sir.
हजुर।
Sir अलिकति तल गर्नु न, हाम्रो हाइटले भ्याउँदैन।
हेलो।
यता सरले पनि भ्लग बनाउँदै हुनुहुन्छ।
ल ल
सरको मात्रै हेलो गर्नुपर्ने अनि मेरोमा चाहिँ हेलो नगर्ने।
सर अमिलो खाने?
अमिलो हो यो। यो चाहिँ खाएर के हुन्छ?
यो खाएर एनर्जी बढ्छ।
खै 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 देखाउँछ कस्तो हुन्छ यो? आ दादा रे दादा,
अमिलो छ के?
अमिलो रहेछ।
अमिलो त्यति सबै अमिलो मात्र होइन कि सर, अमिलो नम्बर 1।
अरे दादा रे दादा, यो त अमिलोको बाजे पो रहेछ।
बाजेको नि बाजे।
अमिलोको यो पुर्खा रहेछ। यो अमिलोको पुर्खा रहेछ, खाने मान्छे मूर्ख रहेछ। कस्तो लाग्यो त्यहाँ? के भनेको?
मूर्ख होइन है सर,
के रहेछ?
स्टुडेन्ट रहेछ, किनकि हामीले खाएको हो नि त यो।
ल अब हामी जाँदैछौँ। मणिचोक पुगिसकेपछि पनि देखाउँछौँ र बिचमा चाहिँ हाम्रो क्यामराम्यानले धेरै चाहिँ आँट्नु भएको छ। अब हेरौँ क्यामराम्यानले कहाँबाट गर्नुहुन्छ। ल क्यामराम्यान जल्दी फोकस, जल्दी फोकस, अलि उता जानुहोस् अगाडि।
साथीहरू यहाँ चाहिँ कमेडी म्यानहरू छ। म चाहिँ अगाडि जान्छु है। एक्सक्युज मी, एकचोटि म अगाडि जान्छु नि ल। Hi hello.
कस्तो अगाडि अगाडि छिरेर आउँदो रहेछ के? त्यही भनेर त तिमीले कसले अगाडि राख्यो?
हेलो शान्ति। Hello hello. यसो क्यामेरामा आइए पनि हुन्छ नि। Hello sir.
Hello hello.
अहिले हामी कहाँ जाँदैछौँ?
हामी मणिचोक जाँदैछौँ है।
सर अमिलो खानुहुन्छ?
औ यसो मलाई मनपर्छ।
सुन्दर सर खानु न। ल खाएर हेर्नु तपाईँलाई कस्तो लाग्ने हो। हामीलाई चाहिँ अमिलै लाग्यो। अनि म चाहिँ लास्टको मान्छे अहिले फर्स्टमा आइपुगिसकेको छु साथीहरू। अहिले चाहिँ हेर्नु।
यहाँ हेर न। होइन
ल हेर्नु साथीहरू, अहिले चाहिँ म सबसे अगाडि छु। सर चाहिँ पछाडि हुनुहुन्छ।
कति अमिलो रहेछ यो है?
म चाहिँ अमिलो खाँदै हिँड्दै गइरहेको छु। ल अब चाहिँ अहिले चाहिँ हामी मणिचुर हिँड्दैछौँ। शान्ति चाहिँ के लेख्दै हिँड्दै। शान्ति कपीमा चाहिँ के लेखेको?
हजुर। कपीमा भोलि यो रिपोर्ट दिनुपर्छ, रिपोर्ट दिएन भने हामीले त्यतिकै खान्छ।
रिपोर्टमा चाहिँ के के लेख्नुभयो?
रिपोर्टमा राजा
हजुर। मोबाइल स्विच अफ भयो भने होइन?
अनि कसरी चल्यो त?
होइन, उ त्यो स्विच अफ अन गरेको के तिम्रो हो?
ए किन
होइन, महिमा म्यामको।
अहिले चाहिँ म फर्स्टमा छ।
कहाँ जानु लाग्यो तिमीहरू?
ओए हो हल्ला नगर भन्नुभयो होइन सर? अनि त्यो अघि त
भ्लगमा त बोल्नै पर्यो के।
हामी चाहिँ होइन अहिले सबसे अगाडि छौँ, कतिखेर सबसे पछाडि हुने हो थाहा छैन।
कसको?
हेर्नु अहिले चाहिँ मेरो अमिलो चाहिँ सकेको छ होइन साथीहरू, हेर्नुहुन्छ। हाम्रो हेड सर चाहिँ पछाडि
एकचोटि
बोले, हाम्रो हेड सर चाहिँ पछाडि हुनुहुन्छ। हेड सर तपाईँलाई हिँड्दा यो हाइकिङ हिँड्दाखेरि कस्तो लागिरहेछ?
मलाई त्यस्तो रमाइलो भइरहेको छु। कसको?
मलाई एकदमै रमाइलो, धेरै धेरै रमाइलो छ।
सीता म्याम, Parvati ma'am,
एकदम रोमान्टिक।
MD sir. Sisir अघिदेखि क्यामेरामा फोकस गरौँ भनिरहेछ क्या। शिशिर अहिले चाहिँ म पछाडि छु, म्यामहरू चाहिँ बिस्तारै आउँदै हुनुहुन्छ। अनि अहिले चाहिँ पछाडिको मात्र बनाएर हुँदैन, अब सबैको बनाएर बनाउनु पर्छ भन्ने म चाहिँ अब अगाडि बढ्नु। तिमीहरू दुईजनाले चाहिँ के खोजिरहेको? छ्या, अघिको जस्तो अमिलो भेटेको भए मैले खाइदिन्छु, अमिलो नै भेटेन भने। अब अगाडि पनि हिँड्नु पऱ्यो। आर्मी अङ्कलको त भिडियो नै नगर्नु भन्नुभएको छ। खोइ ओहो कालिज पनि, तर के गर्नु नमार्नु भन्नुभएको छ। कालिज देखेर मात्र के। ओहो बन मार्ने बाइक स्कुटर भइसक्यो भने म चाहिँ अगाडि हिँड्नु भयो त साथीहरू। सुशीला, सुशीला, ओइ डल्ली मैले खान्न, जम्मा अगाडि अगाडि, कहिले चाहिँ पछाडि जानु र कहिले चाहिँ अगाडि आउनु।
आजको भिडियोमा हाम्रो क्यामेराम्यानले चाहिँ कति कति क्याप्चर गर्नुभयो त्यो यहाँहरूले चाहिँ अन्तिमसम्म हेरिदिनु होला। र अन्तिमसम्म हेरिसकेपछि
सर अलिकति बाटोलाई नै हेरेर मुनि पुग्नुहुन्छ है।
मजाले भिडियो गरेको।
छोडिदिनु।
त्यो बिचरा त्यो कटुस नखाऊ है कसैले पनि, त्यो कटुस खाने कटुस होइन त्यो।
ल यो चाहिँ हामीले हिँडाइ चाहिँ भइरहेछ, तर यो हिँडाइ चाहिँ यस्तो यादगार पनि हुनेछ। र
म चाहिँ हिँड्न सम्ममा जति भए पनि सक्छु, मलाई हिँड्न नसक्ने भने उकालो ओह्रालो पनि जति।
साथीहरू हामी चाहिँ मणिचौरमा आइपुगेको छौँ। अनि अहिले चाहिँ सिँढी चढिरहेछौँ।
अनि हामी यहाँ चाहिँ
पछाडि चाहिँ त्यति धेरै मान्छेहरू छ। यहाँ चाहिँ मेरो साथी, यहाँ चाहिँ सरहरू।
अम्बो
फाइनली
बाटो भन्दा किन कुदेको?
हामी चाहिँ अहिले सिँढी चढ्दैछौँ।
मेरो नि नाकबाट
यति राम्रो बाटो छ,
होइन होइन भाइ आऊ आऊ।
कति राम्रो बाटो छ, देखा मलाई
यस्तो राम्रो बाटो।
राम्रो छ,
ल अब हामी
क्यामेराम्यान
हजुर
कस्तो आइरहेछ?
दामी
धेरै राम्रो छ।
छ।
आमामामा
सर अब हामी माथि पुग्न कति मिनट बाँकी छ होला?
अब चाहिँ धेरै छैन, आधी within 5 minutes we will reach our destination.
तपाईँले त मुनि हुँदाखेरि नै 5 मिनट भन्नुभयो होइन?
5 मिनट त सधैँ भइहाल्छ नि।
5 मिनट मात्र हो र? 10 मिनट 20 मिनट चाहिँ कहाँ छुटाउनु भयो यहाँ चाहिँ?
देख्यो म कस्तो चाहिँ विश्वासिलो मान्छे हो नि। अहिलेभन्दा 1 घन्टा अगाडि पनि 5 मिनट भनिरहेको थिएँ, अहिले पनि मैले 5 मिनट भनिरहेको छु।
सर तपाईँको 5 मिनट कहिले नघट्ने रहेछ थाहा भयो।
हो त्यही भएर त विश्वासिलो हो नि त। किनभने चाहिँ अघि 5 मिनट मलाई 4 मिनट भने त्यो विश्वास भएन नि त। एउटै कुरा भन्ने मान्छे विश्वासिलो होइन। हो
ओहो हाम्रो सर ह्यान्डसम सर
हुँदैन त।
करोड होइन क्या, कसले भनेको 50 करोड।
होइन त सर?
यस 50।
50 करोड होइन,
यस
1000 करोड नै लु।
1000 करोड होइन क्या, पर्मानेन्ट के अरे त्यो।
1000 करोड। आमा
होइन सर, मिलियन बिलियन लाख
मिलियन्स।
आमा
यो चस्मा मंगल ग्रहमा रहेको मेरो ससुरालीको घरबाट लिएर आएको।
आमा कुरा नगरौँ।
सर सर एउटा कुरा भन्नु, तपाईँले बिहे चाहिँ कहिले गर्नुभयो?
मंगल ग्रह भन्नु, मंगल ग्रहमा गएर अस्ति नै गरेर आइसक्यो। चस्मा दाइजो दिएर लिएर आएको।
ए सर, त्यही भएर कहिले काहीँ तपाईँले मङ्गल ग्रहमा गएर मलाई पानी ल्याउनु भन्नुहुन्छ है?
हजुर
एलियनको केटीको नाम
के हो?
ल
जेसिफा, त्यसको नाम मंगली।
मङ्गल ग्रहमा बस्ने मान्छेको नाम मङ्गली
प्रदिना होला। ए के प्रदिना?
प्रतिमा
प्रतिमा, प्रदीप, प्रतिमा, प्रदीप।
प्रदीप प्रतिमा।
आम्बो दाजुहरू पुरा थाक लाग्यो नि त नि
हो नि त सर, लाउनु परिहाल्यो।
होइन के
बहिनी।
फुलिहाल्यो नि। प्रदीप सरको नाक फुलाउनु परेन त। अहिले मणिचुर जानेसम्म अहिले यत्रो ठुलो भएर।
दिदी यहाँ अगाडि आउनुहोस् नि। हाम्रो छोटे दिदी, छोटे डन, छोटे दिदीको यो बक्स पनि मैले मङ्गल ग्रहबाट फर्किँदाखेरि ए एकछिन त्यो सुन न एकछिन, त्यो उसलाई मैले के अरे रकेटलाई रोकेर मेरो पुन्टे दिदीलाई मैले चस्मा ल्याइदिन्छु भनेर यो 50.5 करोडको चस्मा हो।
हाम्रो छोटी दिदीको त मोबाइल स्विच अफ भएछ, भ्लग बनाउन पाउनु भएन नि।
हेर्नुहोस्
ओ सर एकछिन, सर एकछिन, यो चस्मा चाहिँ कहिलेदेखि साडे हुन थाल्यो?
यो पुन्टे दिदीलाई चाहिँ मैले मेरो ससुराली मङ्गल ग्रहका रहेका ससुरालीलाई चाहिँ मेरो पुन्टे दिदीलाई भनेर लिएर आएको, मागेर होइन किनेर लिएर आएको त्यहाँको चाहिँ सपिङ सेन्टरबाट।
सर सर एउटा क्वेसनको एन्सर दिनु न, यो चस्मा कहिलेदेखि साडे बन्न थाल्यो?
हजुर यो साँडे दिदी यसरी माछा नसमातौ न, यहाँ कत्रो माछा थियो भन्नु,
ल अहिले पछि पकाएर खान मिल्दैन रहेछ, किन समात्नु भयो?
कत्रो थियो माछा, एकदम टेस्टीवाला थियो।
कुण्डमा नि पाइँदैन लु।
हो
ल फाइनली गाइज हामी चाहिँ मणिचुड आइपुगिसकेका छौँ।
ल हामीले चाहिँ
ल यति राम्रो भ्यू रहेको छ कि ल माथि गइहालौँ न। वाउ कति राम्रो।
यहाँलाई चाहिँ मैले मङ्गल ग्रहबाट लिएर आइसकेँ। यो चस्मा मैले चाहिँ त्यहाँबाट बृहस्पति त्यहाँबाट वरुणबाट होइन, बरु यो स्पाइडरम्यान नानामा त्यहाँबाट मैले चाहिँ तिमीलाई चाहिँ सम्झेर गिफ्ट लिएर आइदिएको। यो गिफ्ट पनि मैले चाहिँ उहाँबाट बुद्ध ग्रहबाट लिएर आएको। यो टोपी पनि, यो टोपी यो घडी, यो शान्ति दिदीलाई यो घडी मैले चाहिँ हङकङको सबैभन्दा महँगो बजारबाट लिएर आएको। सुलुलुलाई पनि मैले चाहिँ लिएर आइदिएको। हाम्रो सुलुलुलाई चाहिँ यो सुलुलुलाई पनि एउटा राम्रो ठाउँमा आज सुलुलु गरेर घुमाइदिइहालेछु मैले। कस्तो लाग्यो? कस्तो लागेको सुलुलु भने के हो? 75 भन्यो, 75 हो होइन भन्छ फेरि। ल ठिक छ। अनि यो उकालोबाट यस्तो चौतारीमा पुग्दा कस्तो लागिरहेको छ तपाईँलाई? एकदम खास लागेको छ। हजुर के लौरो टेक्नु भएछ, यसो बुढेसकालले छोएछ हो होइन होला सायद, थाकेर हो। ल ठिक छ। अब यहाँ हाम्रो प्रवीण प्रो म्याक्स छ, ऊ दौडिसक्यो, उसलाई म क्याप्चर गर्नेवाला पनि छैन। त्यसपछि यहाँ अरू कोही छ? यहाँ मेरो पुन्टे दिदीको 17.5 करोडको चस्मा मैले चाहिँ मङ्गल ग्रहबाट लिएर आइदिएको। मेरो हाम्रो कृषि दिदीको यो चस्मा पनि 15-20 करोडको नै हो। चस्मा यहाँ लगाउनु। हाम्रो मोटी दिदीले चाहिँ चस्मा लगाउने हुनुहुन्छ। मोटी दिदीले चाहिँ अब दिदी कस्तो लागिरहेको छ आज? ल ल मोटी दिदीलाई अलिकति के कुरा सोध्नु छ? मोटी दिदी यहाँ आउनुहोस् न। मोटी दिदी, तपाईँले मेरो भिडियो कति हेर्नुहुन्छ भन्नुहोस्, नढाँटेर। धेरै हेर्नुहुन्छ। कस्तो लाग्छ हजुरलाई चाहिँ? छैन। अब हामी मणिचुड दहमा पुग्छौँ। त्यहाँ पुगिसकेपछि बाँकी चाहिँ त्यहाँको दृश्य देख्नु पाइन्छ। यहाँको बारेमा अलिक बताइदिनुहोस् न, यो जङ्गलको बारेमा, यो हावा, यो चाहिँ छोडिदिनु। हजुर। क्यामराम्यान मेरो चाहिँ पुन्टे दिदी, काली दिदी, ढोक्सी दिदी। दिदी, हजुरले आज भाइसँग घुम्दाखेरि कस्तो लागिरहेछ भन्नु त?
सबैभन्दा एकदम रमाइलो आउनु पर्यो।
रमाइलो लागिरहेको छ नि। क्यामराम्यान यता
सर अलिकति उसलाई चाहिँ अलिकति दिदी भन्न अलिकति मिलेन उसलाई चाहिँ
मेरो चस्मा कुन हो? दिदीलाई रमाइलोको लागि भने
होइन कि तपाईँ नि दिदी भन्न अलिकति सुहाएन, किन भन्नु न, तिम्रो कपाल फुलिसक्यो।
मेरो कपाल फुलेको छ। यो हेर त, क्यामराम्यानले मिस्टेक गरिसक्यो है, क्यामराम्यानले मिस्टेक गरिसक्यो। क्यामराम्यान जल्दी फोकस, त्यस्तो मिस्टेक नगरौँ क्यामराम्यान।
ओहो सर, यहाँनिर कति धेरै ओ my गड, अब चाहिँ हामी दहमा पुग्न।
ल हामी चाहिँ यहाँ धारामा नै आइपुगिसक्यो हेर्नु, सुत्ता पिउने पानी भनेर यहाँ दिएको पनि छ यहाँनिर बोर्डमा हेर्नु।
को यो के हो? ए हाम्रो अर्को मोटी दिदी रहेछ।
अब
मोटी दिदी
अगाडि त बढ्नु पऱ्यो, के भएर अगाडि हिँड्यौँ। अगाडिको मान्छेहरू हामीभन्दा पछाडिको मान्छे अगाडि पुगिसक्यो।
हामीभन्दा चाहिँ क्यामराम्यान
ओ सर, यो चाहिँ के हो?
यो चाहिँ अब हामी आउँदैछौँ साथीहरू मणिचुड दहको दृश्य हामी यहाँहरूलाई देखाउँछौँ।
वाउ सर हेर्नु कति धेरै त्योहरू लुङ्गाहरू धेरै हेर्नु। वाउ होइन, हामी चाहिँ फाइनली मणिचुडमा आइ पनि पुगिसक्यो साथीहरू।
हामी चाहिँ देखाउँछौँ।
हेर्नुहुन्छ यहाँनिर यस्तो छ।
हजुर चाहिँ आजको रहस्य सबैलाई देखाउनुहोस् न।
यहाँनिर चाहिँ हेर्नु सर, यो के हो?
अब यो के हो हजुरले भन्नुहोस्, हजुरले के होला?
यो चाहिँ के होला? मूर्ति जस्तै लाग्यो।
मूर्ति जस्तो छ।
ओ यहाँनिर त्यो चाहिँ के हो त?
क्यामराम्यान कति सङ्लो पानी छ हेर्नु न यहाँ।
वा होइन,
वा वा क्यामराम्यान म यहाँ जान चाहन्छु।
हजुर
क्यामराम्यान जल्दी फोकस, क्यामराम्यान जल्दी फोकस खै।
हजुर,
क्यामराम्यान यस्तो गर्नु नि, क्यामराम्यानलाई पनि कतिपटक चाहिँ
म उता चाहिँ जान्छु है त सर। ल सर, ब्याक क्यामेरा गरेर हुन्छ, जानु देख्छ। सर यहाँको पानी यस्तो यस्तो गर्नु मिल्छ होला नि।
मिल्छ। ल
ल त एक्सक्युज मी सर।
ल यता हेर्नु आउनु। हाम्रो क्यामराम्यान दिदी के लागिरहेछ, कस्तो लागिरहेछ आज?
हजुर एकदम बेस्ट लागिरहेछ,
आज हजुरले चाहिँ मेरो हाम्रो भिडियो चाहिँ क्याप्चर गर्दाखेरि चाहिँ कस्तो लागिरहेछ?
धेरै रमाइलो लागिरहेछ,
रमाइलो लागिरहेछ। काम पाएकोमा कस्तो भइरहेछ? खुसी?
खुसी एकदम।
आहा ल ठिक छ।
अब यही भन्ने मलाई विष्णु हो।
हाम्रो अब हाम्रो चाहिँ हामीसँग अर्को हाम्रो काली दिदी हुनुहुन्छ। काली दिदी के छ खबर?
हजुर
क्याप्चर हुँदा कस्तो लागिरहेछ? दिदी आउनुहोस् ल।
एकदम रमाइलो। सबैजना
ए ल हाम्रो चाहिँ इन्दु दिदी यहाँ तल आउनुहोस्।
मुख धुन नि मिल्छ हौ यहाँ त। मेरो कपाल के के भइसक्यो।
यहाँलाई स्वागत छ हाम्रो च्यानलमा, धन्यवाद।
धन्यवाद सर।
हाम्रो अनि आज मणिचुड घुम्न जाँदाखेरि आउँदाखेरि कस्तो लागिरहेछ भनेको उता दिदी
यही भन्ने उता तलतिर अझ उतातिरको चाहिँ क्याप्चर गर्नुपर्छ। हामीलाई घुम्न जाँदाखेरि आउँदाखेरि एकदमै राम्रो लागिरहेछ। उहाँ चाहिँ आइफोनबाट फोटो खिच्नु भइरहेछ।
दिदी एकछिन आइफोन हो, आइफोन हो दिदी।
आइफोनबाट
आमा दिदीले आफ्नो फोन पनि देखाइसक्नुभयो।
हो नि, आइफोन
दिदी हाम्रो दिदी फेरि कडा छ नि त। ल हाम्रो अर्को आयुष्मा दिदी, म यसलाई आयुष्मा नै भन्दो रहेछु।
आइसमा
हजुर हाम्रो क्लासको आयुष्मा छ नि, उसले आयुष्मा भन्दै थियो। मैले सोधेको आयुष्मा छ नि, आयुष्माले आज धेरै चाहिँ प्यार प्यार गर्दै थियो भन्नु
सर उतातिर जाने होइन?
हो। ल अब यो भिडियो चाहिँ फेरि मैसाल पनि हेर्छ नि फेरि देखाउने।
हुन्छ, महिषालाई पनि देखाउनु। देखाउनु।
ल ठिक छ, ल ठिक, ल ठिक छ।
ल आइसमा भने होइन, मैले पनि महिषमा हुन्छु।
त्यसो भए म यो तिनपटक घुम्नुपर्छ।
ल आधी भाग भने देखाउनु पर्छ महिषमालाई।
ल आउनुहोस्, ल आउनुहोस्, ल आउनुहोस्, ल आउनुहोस् सबैजना। मैले चाहिँ कतिपटक रिक्वेस्ट गरेको, उसले चाहिँ नजाने नजाने भनेपछि मैले केही भन्न सकिनँ।
नमस्ते, के भन्छ महिषमा? महिषा हो कि महिषमा हो? महिषमा ठिक छ, ल महिषमा ठिक छ।
अन्त त पुरा आइफोन बोकेर भिडियो बनाइराख्नु भएको छ त नि।
अलिकति पानी खोज्यो भने
हजुर
तपाईँलाई यहाँ आएर कस्तो लागिरहेछ?
अहिलेसम्म मलाई सोध्ने भनेको एकजना मेरो चाहिँ काली दिदी मात्रै हो, अरू कसैले पनि सोधेकै छैन। दिदी आउनु त, दिदी यता आउनु त। दिदीले चाहिँ मलाई यहाँ आएर कस्तो लागिरहेछ भने मलाई यस्तो धेरै राम्रो लागिरहेछ, किनभने चाहिँ मेरो प्रिय मान्छेहरूसँग, मेरा प्यारा प्यारा दिदीहरूसँग घुम्न पाउँदाखेरि मैले यस्तो खुसी लागिरहेछ कि।
एकदम मिल्दो रहेछ। आइसको नाम के अरे आइसमा राख्दा ठिक होला, अनि महेशको नाम महेशमा राख्दा ठिक होला।
ल ठिक छ, ल ल अब भिडियोबाट यति भनिसकेपछि ल।
म यति नै भन्न चाहन्छु।
यो चाहिँ मणिचुड दह यिनीहरूको आजको सुलुलु भनेको चाहिँ एकदमै भाइरल शब्द रहेछ। त्यो भाइरल चाहिँ सुलुलुवाला यिनीहरूको आफ्नै चाहिँ हो। ओहो, यहाँ चाहिँ फेरि पानी रहेछ है, तर यहाँको पानी चाहिँ एकदम सङ्लो देखिरहेछ। तलको चाहिँ चिज पनि देखिरहेछ। यस्तो सङ्लो पानी छ कि यहाँको चाहिँ सङ्लो। यहाँ चाहिँ ऐना, यो पानी नै चाहिँ ऐना जस्तै छ कि, यति सङ्लो छ। यति यसलाई चाहिँ मणिचुड दह भनेर चाहिँ भनिन्छ। हाम्रा साथीहरू चाहिँ यता भिडियो बनाउँदै हुनुहुन्छ। तर जस आजको भिडियो चाहिँ निकै नै रमाइलो, यादगार र अत्यन्तै एउटा भनौँ न चिनोको रूपमा यहाँ चाहिँ देखिन्छ र यो चाहिँ अत्यन्तै सुन्दर। हाम्रो यहाँ पछाडि पछाडि हाम्रो ठुल दिदीहरू चाहिँ आउँदै हुनुहुन्छ। अनि ठुल दिदीहरूलाई चाहिँ म यो मेरो भिडियोमा फेरि पनि स्वागत गर्न चाहन्छु। अनि हाम्रो अर्को दिदी, अनि हजुरहरूलाई आज यहाँ आउँदाखेरि कस्तो लागिरहेछ भन्नु त?
एकदम रमाइलो अनि एकदम राम्रो, अनि अलिअलि गाह्रो
हजुर, हिँड्दाखेरि गाह्रो भयो?
हजुर, तर रमाइलो चाहिँ धेरै भयो।
ए
अनि पानी भएको थिएन अनि त्यही भयो।
यस, that's ल ठिक छ। अब अर्को हाम्रो ग्याङ, हामीले यो चाहिँ कतिपटक परिक्रमा गर्ने? 3 पटक गर्नु ल, हस्।
हस् हस्।
अनि हामीले चिताएको कुरा हुन्छ अवश्य नै पुरा। ल
चिताएको कुरा हुन्छ अवश्य पुरा। सर हिँड्नु सर जाउँ।
ल है त। ल अब बिच बिचमा चाहिँ हामीले यो चाहिँ हामीले के अरे आइसा,
हजुर
तिमीले चाहिँ यहाँको बारेमा चाहिँ पहिला के के सुनेको थियौ?
हजुर
यहाँ त के अरे जनै पूर्णिमामा मेला लाग्छ है।
हजुर।
तिम्रो यहाँ कति, यो चाहिँ यहाँभन्दा पहिला यहाँ कतिचोटि आएको थियो ल भन त?
कतिचोटि काउन्ट गर्न सक्दैन।
आमा, त्यति धेरै पटक?
हजुर,
अहै,
किनकि नजिकै छ नि त, किनकि यहाँ जात्रा लाग्ने बेला नै आउँछ, यहाँ उ यहाँ के भन्छ बाबाको के भन्छ मामा घरमा नि आउँछु, त्यही भएर।
बाबा मामा घर कहाँ हो?
उ यहाँ गुमा चोक।
ए
टिका लाउनु पर्यो नि, आउनु न।
ल
बाई बाई। सब्सक्राइब गरिदिनु, सेयर कमेन्ट पनि गरिदिनु।
अरू सबैलाई अब ल सबैलाई भन न, अब के के भयो, कसो कसो भयो, अनि सबैलाई
यो पिकनिक चाहिँ एकदम मिठो थियो, मिठो अमिलो पिरो एकदम चट्ट परेको थियो।
अनि चाहिँ अब तिमीहरूले चाहिँ हाम्रो भिडियो अन्तिमसम्म हेरिदिनु हुने सम्पूर्ण हाम्रा आत्मीय मन प्रियजन इष्टमित्र आफन्त साथीभाइ सम्पूर्णलाई चाहिँ के भन्न चाहन्छौ?
हजुर त्यो त सर कोही होइन, त्यो चाहिँ हामी हो, त्यो चाहिँ हामी। लाइक गरिदिनु होला,
सब्सक्राइब गरिदिनु होला हाम्रो
सब्सक्राइब गरिदिनु है, भाइरल बनाउनु होला, सबैलाई माया गरिदिनु होला, सरलाई पनि
सरलाई र हामीलाई एकदम धेरै माया दिनु होला।